राजावादीले चैत्र 15 गते काठमाडौँको तीनकुनेमा आयोजना गरेको प्रदर्शनका क्रममा भएको हिंसात्मक घटनामा मारिएका पत्रकार सुरेश रजकको शरीरमा गोली नलागेको पुष्टि भएको छ। चिकित्सकले एक्सरे गरेर हेर्दा पत्रकार रजकलाई गोली लागेको नपाइएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। आगलागीमा परेर मृत्यु भएका पत्रकार रजकलाई गोली पनि लागेको हल्लापछि चिकित्सकले पोस्टमार्टम गर्नु अघि एक्सरे गर्नुपर्ने अडान लिएका थिए। तर एक्सरे गर्दा उनको शरीरमा गोली लागेको नपाइएपछि पोस्टमार्टम गरेर आज शव परिवारलाई बुझाउन लागि प्रहरीले जानकारी दिएको छ। रजकको शव त्रिवी शिक्षण अस्पतालमै छ। त्यसो त प्रहरीले यस अघि नै गोली लागेको हल्ला मात्रै भएको भन्दै खण्डन गरिसकेको थियो। सोमबार विज्ञप्ति नै जारी गरी प्रहरीले उक्त हल्लालाई अनर्गल प्रचार भनेको थियो। 33 वर्षीय रजकको शरीरको 70% भाग जलेको प्रहरीले प्रारम्भिक रूपमा बताएको छ। उनको कम्मरभन्दा माथिको भाग चिन्नै नसकिने अवस्थामा शव भेटिएको थियो। यता सोही दिन गोली लागेकी विद्यार्थी रेबिका खत्रीको परिवारलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भेटेका छन्। मंगलबार मिन भवन स्थित सिभिल अस्पताल पुगेर रेबिकाको स्वास्थ्य स्थिति बुझ्नुका साथै उनका परिवारलाई भेटेको सांसद सोभिता गौतमले बताएकी छिन्। रेबिकालाई भेट्न रासोपाका सांसद गणेश पराजुली, डाक्टर चन्दा कार्की र सांसद गौतम पुगेका थिए। हामीले सिभिल अस्पतालको आइसियुमा उपचार गराइरहेकी काठमाडौँ क्षेत्र नम्बर 2 मा पर्ने कोटेश्वर बहुमुखी क्याम्पसमा अध्ययनरत रेबिका खत्री र उनका परिवारलाई भेट्यौं। शुक्रबारको आन्दोलनमा कामबाट कोठा फर्किँदै गर्दा रेबिका र उनको दाई दुवैलाई गोली लाग्यो। रेबिका गम्भीर अवस्थामा छिन्, सांसद गौतमले भनेकी छन्। रेबिकालाई तिग्रामा गोली लागेको थियो। उनका दाजुलाई पनि गोलीको छर्रा लागेको प्रहरीले जानकारी दिएको छ। बाटोमा हिँडिरहेको विद्यार्थीलाई गोली हानिएको भन्दै कोटेश्वर क्याम्पसका विद्यार्थीहरूले मंगलबार प्रदर्शन समेत गरेका थिए। सार्वजनिक भइरहेका भिडियोमा हामीले सबिन महर्जनलाई सामान्य परिस्थितिमै गोली हानिएको स्पष्ट देखेका छौं। यो सिधा मनोमानी हत्या हो। मनपरी गैरकानूनी अमानवीय गोली प्रहार। गोली चलाउने आदेश कसले दियो? जनताको सुरक्षाका लागि होइन, दमनका लागि प्रयोग हुने गृह मन्त्रालय अब स्वीकार्य छैन। निहत्था नागरिकमाथि गोली हान्न आदेश दिने मन्त्रीसँग पदमा रहने नैतिकता बाँकी रहँदैन। गृह मन्त्रीले तत्कालै राजीनामा दिनुपर्छ, उनले भनेकी छिन्। रेबिकाको उपचार निशुल्क गर्न कुनै कसर बाँकी नराख्न रासोपा सांसदहरूले आग्रह पनि गरेका छन्। यता तीनकुनेमा प्रहरीको गोली लागेर ज्यान गुमाएका सबिन महर्जनको अन्त्येष्टि गरिएको छ। उनको मंगलबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। पोस्टमार्टममा उनलाई गोली लागेको पुष्टि भएको थियो। चैत्र 15 गते तीनकुनेमा भएको राज संस्था पक्षधरको प्रदर्शनका क्रममा उनलाई प्रहरीले चलाएको गोली लागेको थियो। प्रहरीले तीनकुनेमा भएको प्रदर्शनका क्रममा 60 राउन्ड गोली चलाएको थियो। यसबारेमा सरकारले भने आधिकारिक रूपमा कुनै जानकारी गराएको छैन। यसैबीच नेपाल प्राज्ञिक मञ्चले तीनकुने घटनाका सन्दर्भमा शान्ति पदयात्रा गरेको छ। दिवंगत भएका दुई युवा र अन्य घाइतेको शीघ्र स्वास्थ्य लाभको कामनाका लागि पदयात्रा गरिएको हो। प्राज्ञ जगमान गुरुङ सहितको सहभागिता रहेको उक्त शान्ति पदयात्रा भद्रकालीमा जम्मा भएर रत्नपार्क, जमल नारायण हिटी, चाङ्गु नारायण मन्दिरसम्म गरिएको थियो।